सतिदेवी विविध प्रकारले भगवान शंकरलाई मनाइराख्नु भएको छ, तर भगवानले सती देवीलाई नै सम्झाउनुहुन्छ, जहाँबाट निमन्त्रण आएको छैन, न्यौता आएको छैन, त्यहाँ जान उचित हुँदैन। त्यसपछि मैया सतीले अत्यन्त जिद्दी गर्नुभयो। हिजोको दिनमा बडा ही सुन्दर श्री विदुरजीको पावन प्रसंग हजुरहरू श्रवण पान गर्दै हुनुहुन्थ्यो। भगवान भन्नुहुन्छ, यदि हजुरको मनमा सच्चा भक्ति छ भने म हजुरको हृदयमा निवास गर्छु। भगवानलाई प्राप्त गर्नको लागि आफ्नो मनलाई सुन्दर पवित्र बनाउनु पर्दछ। जसको हृदय स्वच्छ हुन्छ, पवित्र हुन्छ, त्यसको हृदयमा भगवान विराजमान हुनुहुन्छ। विदुरजी महाराजले बडा सुन्दर स्वागत आफ्नो घरमा भगवानलाई गर्नुभयो। त्यसपछि भगवान कृष्णजी भन्नुहुन्छ, भगवानले विदुरजीको घरमा काँचो केराको बोक्रा भोग लगाउनु भयो। प्रेमको साथमा विदुरानीले केराको बोक्रा खुवाउनु भयो। भगवान प्रसन्न भएर अब द्वारिकातिर प्रस्थान गर्दै हुनुहुन्छ। विदुरजीले अत्यन्त सुन्दर रूपमा सेवा पूजन गरेर भगवानको विदा गर्नुभयो। भगवान जब जानुभयो द्वारिकापुरी, तत्पश्चात विदुरजी महाराज तीर्थ यात्रा गर्नको लागि निक्लनुहुन्छ। विदुरजी महाराज जब तीर्थ यात्राको लागि निक्लिनुभयो, उद्धवजी महाराजसँग मिलन हुन्छ। त्यसपछि उद्धवजी महाराजले सुन्दर भगवानको बाल चरित्र विदुरजी महाराजलाई श्रवणपान गराउनुहुन्छ। त्यसपछि विदुरजी महाराज त्यहाँबाट अगाडि जानुभएको मैत्रेयजी महाराजसँग उहाँको भेट भयो। यहाँबाट श्रीमद् भागवत महापुराणमा विदुर मैत्रेय संवाद पनि प्रारम्भ हुन्छ। यो महापुराणको कथा, भागवतको कथा श्री सुखदेवजी महाराजले राजा परीक्षितलाई सुनाउनु भएको छ। सूतजी महाराजले शौनकादिक 88,000 ऋषिमुनिलाई सुनाउनु भएको छ र मैत्रेयजी महाराजले विदुरजीलाई भागवत कथा सुनाउँदै हुनुहुन्छ। सर्वप्रथम विदुरजी महाराजले धेरै प्रकारका सवाल प्रश्नहरू गर्नुभयो। त्यसपछि श्री मैत्रेयजी महाराज भन्नुहुन्छ कि विदुरजी, म हजुरलाई सृष्टि प्रकरण विस्तार पूर्वक श्रवणपान गराउँछु। यो संसारमा सर्वप्रथम केवल भगवान नारायण हुनुहुन्थ्यो, जल ही जल थियो, जल नै जल थियो र भगवान श्रीमन नारायणको नाभि कमलबाट ब्रह्माजीको प्राकट्य भयो। अब ब्रह्माजी महाराज बाहिर निस्कनुहुन्छ, बार बार कमलको नलबाट भित्र जानुहुन्छ, बाहिर आउनुहुन्छ, चारैतिर नजर घुमाउनुहुन्छ। तर ब्रह्माजीलाई थाहा नै भएन म यो संसारमा किन आएको छु, मेरो प्राकट्य किन भयो, मेरो काम आखिर के हो। हजारौं वर्ष तक सम्म तपस्या गरेपछि ब्रह्माजी महाराजलाई भगवान नारायणको दर्शन भयो। नारायण भगवानले चतुश्लोकी भागवतको उपदेश प्रदान गर्नुभयो। जब चतुश्लोकी भागवतको उपदेश दिनुभयो, त्यसपछि भगवानले सृष्टि गर्नको लागि आदेश गर्नुभयो। ब्रह्माजी महाराज भन्नुहुन्छ, प्रभु हजुरको आदेशलाई प्राप्त गरेर सृष्टि प्रकरण प्रारम्भ गर्छु। जब भगवान श्रीमन नारायणले आदेश गरिसकेपछि ब्रह्माजी महाराज सृष्टि गर्न प्रारम्भ गर्नुहुन्छ। सर्वप्रथम पञ्च अविद्याको सृष्टि भयो, त्यसपछि सनकादिक बाबाहरूको सृष्टि भयो। ब्रह्माजी भन्नुहुन्छ, अब हजुरहरू गएर सृष्टि प्रकरणलाई अगाडि बढाउनुहोस्। सनकादिक चार कुमार भन्नुहुन्छ कि हामीहरू त साधु बन्ने, हामी सृष्टिलाई अगाडि नबनाउने। त्यसपछि श्री ब्रह्माजीको भ्रिकुटीबाट भगवान रुद्रको प्राकट्य भयो। बोलो रुद्र भगवानको।
अब रुद्र भगवानलाई जब ब्रह्माजीले सृष्टि गर्नको लागि आदेश गर्नुभयो, उहाँले सृष्टि गर्नुभयो, भूत प्रेत बनाउनु भयो। त्यसपछि ब्रह्माजी महाराज अत्यन्त भयभीत हुनुहुन्छ र भन्नुहुन्छ कि हजुरको सृष्टिले मेरो सृष्टिको प्राणीहरूलाई खान्छन्, त्यही भएर हजुर सृष्टि नगर्नुहोस्, कैलाशमा गएर तपस्या गर्नुहोस्। तब भगवान रुद्र कैलाशमा गएर तपस्या गर्न प्रारम्भ गर्नुहुन्छ। यस प्रकार सृष्टि प्रकरण अगाडि बढ्यो। ब्रह्माजी महाराजको शरीरको दुई भागबाट स्त्री और पुरुषको जोडी प्रकट भयो। उहाँको नाम हो मनु शतरूपा। सज्जन वृन्द, यो दुनियाँको सबैभन्दा प्रथम मनुष्य भनेको मनु महाराज और शतरूपा महारानी हुनुहुन्छ। प्यार से बोलो।
राधे राधे।
ब्रह्माजी महाराज भन्दै हुनुहुन्छ कि हजुर सृष्टि प्रकरणलाई अगाडि बढाउनुहोस्। मनु महाराज भन्नुहुन्छ कि महाराज, यदि हामी सृष्टिलाई अगाडि बढाउँ भने कहाँ राख्ने सन्तानलाई? सर्वप्रथम 5 सन्तान मनु शतरूपाको भयो। 5 सन्तान, 3 कन्या, 2वटा पुत्र, आकुति, देवहूति, प्रसूति, महाराज उत्तानुपाद र महाराज प्रियव्रती, 5 सन्तान मनु शतरूपाका भए। त्यसपछि मनु महाराज भन्नुहुन्छ, यदि हामी और सृष्टिलाई अझै अगाडि बढाउन हजुरको आदेश भएको छ, त्यसको लागि पृथ्वीको आवश्यकता पर्छ, तर पृथ्वी त छैनन्। सुन्ने बित्तिकै ब्रह्माजीलाई हाच्छिउँ आयो। ब्रह्माजीको नासिकाबाट, नाकबाट एउटा सानो बराह शिशु प्रकट भयो र त्यही सानो बराह शिशुले विशाल रूप धारण गर्यो। बोले बराह अवतार भगवानको। साक्षात भगवान श्रीमन नारायण बराहको रूपमा प्रकट हुनुभयो। त्यसपछि बराह भगवान गएर एउटा हिरण्याक्ष नामक राक्षसले पृथ्वीलाई रसातलमा लुकाएको थियो, पानीभित्र लुकाएको थियो। भगवान बराह रूपमा गएर हिरण्याक्षसँग युद्ध गर्नुहुन्छ। विशाल युद्ध भयो। हिरण्याक्षलाई भगवान बराहले उद्धार गर्नुभयो। जब त्यसको उद्धार भयो, तत्पश्चात पृथ्वीलाई यथास्थानमा स्थापित गरियो। तत्पश्चात मनुष्य सृष्टि पृथ्वीमा प्रारम्भ भयो। सर्वप्रथम मनु शतरूपाले मानव सृष्टि प्रारम्भ गर्नुभयो। यस प्रकार सुन्दर प्रसंग श्री मैत्रीजी महाराज विदुरजी महाराजलाई श्रवणपान गराउँदै हुनुहुन्छ। भगवानले साक्षात बराह रूप धारण गरेर, हिरण्याक्षको वध गर्नुभयो। यहाँ अब श्री सुखदेवजी महाराज राजा परीक्षितलाई मनु महाराजका बालकहरूको सन्तानहरूको वंश विस्तार सुनाउँदै हुनुहुन्छ। मनु महाराज के 3 कन्या आकुति, देवहूति र प्रसूति। देवहूति देवीको चरित्र श्री सुखदेवजी महाराजले भन्दै हुनुहुन्छ। कर्दमजी महाराजसँग देवहूतिको विवाह भयो। अच्छा, मनु महाराज आफ्नो पुत्रीको रिश्ता लिएर जानुभएको कर्दमजीको घरमा। कर्दमजी महाराजले हजारौं वर्षसम्म तपस्या गर्नुभयो। भगवानले दर्शन दिनुभयो। कर्दमजी महाराजलाई भगवान सोध्नुहुन्छ, हजुरलाई के वर चाहियो माग्नुहोस्। कर्दमजी भन्नुहुन्छ, प्रभु मैले हजुरको दर्शन पाएँ, अब मलाई केही पनि चाहिँदैन। त्यसपछि भगवान नारायण भन्नुहुन्छ कि महाराज, हजुरको मनभित्र जे पनि इच्छा लागेको छ माग्न सक्नुहुन्छ। हजुर विवाह गर्न चाहनुहुन्छ, हजुरको घरमा कर्दमजी महाराज, हजुरको घरमा मनु महाराज आफ्नी पुत्री देवहूतिको रिश्ता लिएर आउनुहुनेछ, स्वीकार गर्नुहोला। अब कर्दमजी महाराज बसिराख्नु भएको छ। मनु महाराज आफ्नी पुत्री देवहूतिलाई लिएर, पत्नी र पुत्रीलाई लिएर आउनुभयो। जब कर्दमजी महाराजले आफ्नो घरमा स्वागत गर्नुभयो, हुनेवाला सास ससुर 3वटा आसन उहाँले बिछाउनु भयो।
कर्दमजी महाराजले तीनवटा आसन बिछाउनु भयो। एउटा आसन मनुजीको लागि, एउटा आसन शतरूपाको लागि र एउटा देवहूतिको लागि। त्यसपछि जब देवहूति माताले देख्नुभयो तीनवटा आसन, माता पिता विराजमान हुनुभयो र त्यही बराबरको आसनमा कर्दमजी पनि बस्नु भएको छ। देवहूतिले विचार गर्दछन्, यहाँ त मेरो हुनेवाला पति हुनुहुन्छ, यदि उहाँको सामने बराबरको आसनमा यदि म बसे भने उहाँको अपमान हुन्छ। हाम्रो हिन्दू धर्ममा पतिको सम्मान गर्नुपर्छ भनेर बताइएको छ नि। देवहूति महारानी विचार गर्नुहुन्छ, यदि बराबरको आसनमा बसे भने उहाँको अपमान हुन्छ, यदि आसनमा बसेन भने आसनको अपमान हुन्छ। यस्तो अवस्थामा के गर्ने? मनु महाराज शतरूपा महारानी त पहिल्यै बस्नुभयो, तर आफ्नो हातलाई आसनमा राख्नुभयो र आफू जमिनमा बस्नुभयो। आसनको पनि अपमान भएन, होनेवाला पतिको पनि अपमान भएन। यो दृश्य देखेर कर्दमजी महाराज अत्यन्त आनन्दित हुनुभयो। यति कि नारीसँग, स्त्रीसँग, कन्यासँग विवाह गर्न सकिन्छ। सुन्दर स्वभाव देखेर कर्दमजी महाराज प्रसन्न हुनुभयो। अब विवाह हुनेवाला छ। विवाह हुनुभन्दा पहिला कर्दमजीले एउटा शर्त बताउनुहुन्छ। विवाह भइसकेपछि एउटा बालक हुने बित्तिकै संसारलाई छोडेर म जंगलमा गएर तपस्या गर्नेछु। यो शर्तलाई स्वीकार गरेर विवाह भयो। विवाह गरेपछि मनु महाराजले कन्यादान गरिसकेपछि देवी देवहूति कर्दमजीको निवासमा पुगिन्। सानो कुटी छ, जंगलमा निवास गर्नुहुन्छ, आश्रम छ सानो। र जाने बित्तिकै कर्दमजी महाराज नेत्र बन्द गरेर तपस्या गर्न प्रारम्भ गर्नुभयो। विवाह भर्खरै भएको छ र स्वामी आँखा बन्द गरेर तपस्या गर्दै हुनुहुन्छ। दुई चार दिनको लागि होइन, हजारौं वर्ष पर्यन्त तपस्या गर्नुभयो। आँखा खोल्नु नै भएन, शरीर वृद्ध भइसक्यो। हजारौं वर्षसम्म तपस्या गर्दा ती देवहूति देवी त्यही आश्रममा साफ सफाई गर्छिन्, पतिको सेवा गर्छिन्, कपडा भिजाएर शरीर पोछिदिन्छन्, किनकि उहाँ त ध्यानमा हुनुहुन्छ, उठेर नुहाउन सक्नुहुन्न। र यस प्रकारले सेवा गर्नुभयो देवहूति देवीले। वर्षौं बाद, हजारौं वर्षपछि जब कर्दमजीको आँखा खुल्यो, तपस्याबाट जागृत हुनुभयो, आफ्नो आश्रममा एउटी वृद्ध महिलालाई देखेर आश्चर्यचकित हुनुभयो, आश्चर्यमा आउनुभयो र सोध्नुभयो, हजुर को हुनुहुन्छ? देवहूति देवी भन्नुहुन्छ कि महाराज, मेरो पिताश्री मनु महाराजले कन्यादान हजुरको हातमा गर्नुभएको थियो, म हजुरको पत्नी हुँ। सुनेर सबै कुरा याद आउँछ। कर्दमजी महाराज भन्नुहुन्छ कि देवी, यत्तिका वर्षसम्म हजुर माइत जानु भएन? देवहूति देवी भन्नुहुन्छ, पतिको आदेश बिना म कसरी जानु? त्यस्तो संस्कार थियो। प्यार से बोलो, थोडा जोर से बोलो ना। आज मेरो आवाज मोटो सुन्नेको छ है, हल्का। त्यसपछि कर्दमजी महाराज पत्नीको त्यो भक्ति देखेर अत्यन्त प्रसन्न हुनुभयो र तपस्याको बलले आफ्नो वृद्ध शरीरलाई जवान बनाउनुभयो र देवी देवहूतिलाई पनि जवान बनाउनुभयो, संसारको समस्त सुख प्रदान गर्नुभयो। तत्पश्चात श्री सुखदेवजी महाराज भन्नुहुन्छ, उहाँको घरमा 9 कन्याको जन्म भयो, 9वटी पुत्रीको जन्म भयो। त्यसपछि कर्दमजी महाराज भन्नुहुन्छ, देवी, शर्त अनुसार अब मलाई जंगल जानुपर्छ तपस्या गर्नको लागि, किनकि मैले विवाह हुनुभन्दा पहिला वचन दिएको थिएँ।
तर देवी देवहूति भन्नुहुन्छ कि महाराज, हाम्रो घरमा 9वटी कन्याको जन्म त भयो, तर अहिले एउटा पनि बालकको जन्म भएको छैन, एउटा पनि पुत्र छैन। घरकी छोरी पराया धन भनिन्छ, विदाई गर्नुपर्छ। तर वृद्धावस्थामा मेरो साथ कसले दिने? हजुर जंगल गइसकेपछि एउटा पुत्र भए पुत्र मेरो साथ दिन्थ्यो। अब यो कुरा सुनिसकेपछि कर्दमजी महाराज रोकिनुभयो, एउटा पुत्र रत्नको प्राप्ति भयो। साक्षात भगवान नारायण पुत्रको रूपमा कर्दमजीको घरमा अवतार लिनुहुन्छ। बोलिए कपिलदेव भगवानको, आजको आनन्दको।
जय हो, जय हो।
कर्दमजी महाराज अब घरलाई छोडेर जंगल जानु परेको छ। सज्जन वृन्द, भगवानलाई खोज्नको लागि जंगल जाने उहाँले वचन दिनुभएको थियो। विवाहभन्दा पहिला नै शर्त यो थियो, एउटा पुत्र हुने बित्तिकै जंगल जान्छु। तर जो भगवानलाई खोज्नको लागि कर्दमजी महाराज जंगलमा वनमा जाँदै हुनुहुन्छ, साक्षात वही भगवान घरमा अवतार लिएर आउनुभएको छ, तर वचनमा बाँधिनु भएको छ। आजकलका व्यक्ति भए आफ्नो बाणीलाई तुरन्त बिर्सिन्थे। यदि हजुरसँग कसैले 10,000 मागेछ र हजुरले जुन दिन वापस लिनको लागि जानुहुन्छ, सबै त यस्ता हुँदैनन्, तर कोही कोही व्यक्ति, अरे मैले 10,000 दिएको थिएँ वापस गरो, वापस दो, यदि हजुरले माग्नुभयो भने सामनेवालाको जवाब के आउँछ? कहिले दिएको थिएँ, मलाई त थाहा नै छैन, यादै छैन, मैले त लिएकै थिएन। संसारका व्यक्ति आफ्नो बाणीलाई तुरन्त भुल्छन्, तर कर्दमजी महाराज हजारौं वर्ष पहिला दिएको वचनलाई पनि पालन गर्दै हुनुहुन्छ। यो हाम्रो संस्कार हो। प्यार से बोलो, थोड़ा मस्ती में बोल दो ना, दोनों हाथ उठा के चिल्ला के बोलो ना जी,
राधे राधे राधे
नेपाल वालो बोलो ना।
राधे राधे।
त्यसपछि कर्दमजी महाराज आफ्नो घरमा बालकको जन्म भइसकेपछि जंगलतिर प्रस्थान गर्दै हुनुहुन्छ। 9वटा कन्याको विवाह भयो, विदाई भयो। तत्पश्चात देवहूति माता आफ्ना पुत्र कपिलदेव भगवानको सन्मुख गएर निवेदन गर्नुहुन्छ, भले हजुर मेरो घरमा छोरा भएर जन्मिनु भएको छ, तर हजुर भगवान हो, यो कुरालाई म राम्रोसँग जान्दछु। त्यसै कारण प्रभु, यो संसारको बन्धनमा फसेको मनलाई कसरी भगवत तर्फ लगाउने, भगवानमा मनलाई कसरी लगाउने, भक्ति कसरी गर्ने, यो मन जुन छ नि बडा चञ्चल मन छ, यो चञ्चल मनलाई बसमा कसरी गर्ने, केही साधन बताउनुहोस्। तत्पश्चात भगवान श्री कपिल देवजी भन्नुहुन्छ, माताजी म हजुरलाई उपदेश दिन्छु, ध्यान से सुन्नुहोला। आफ्नो यो चञ्चल मनलाई बसमा कसरी गर्ने, कसरी भक्ति बढाउने, सर्वप्रथम सत्संग गर्नुपर्दछ। बोले बाँके बिहारी लाल को, आजको आनंद को।
जय हो, जय हो।
एक बार जोर से बोलो,
राधे राधे।
थोड़ा और जोर से बोल दो ना, पीछे वालों बोलो ना।
राधे राधे। राधे राधे।
इस प्रकार भगवान श्री कर्दम कपिल देवजी माता देवहूतिलाई उपदेश दिँदै हुनुहुन्छ। भगवानलाई प्राप्त कसरी गर्ने, मनलाई बसमा कसरी राख्ने, सुन्दर उपदेश भगवान कपिल देव दिँदै हुनुहुन्छ। र भक्तिको महिमा भगवानले सुनाउनु भयो। कथा प्रसंगमा हामीहरू आनन्द लिइरहेका छौँ। 7 दिनदेखि श्रीमद् भागवत महापुराणको दिव्य प्रसंग श्रवणपान गर्दैछौँ र भोलि भागवतको अष्टम दिन, भोलि भगवान कृष्णजीको सुन्दर जन्मोत्सव प्राकट्य उत्सव हामीहरू यहाँ मनाउनेछौँ।
भोलि हजुरहरू सबैजना पहेँलो वस्त्र लगाएर आउनुहोस् है, पहेँलो साडी आउनुहोस्, केही समय नृत्य गरौँ, उसके बाद फेरि कथामा प्रवेश गर्नेछौँ। कालो कपाल फुलेर सेतै भइसक्यो,
कालो कपाल फुलेर सेतै भई।
भइसक्यो।
भजन गर्छौ भन्दा भन्दै उमर गइसक्यो। हामीहरू सुन्दर कथा प्रसङ्ग श्रवण पान गर्दै थियौँ। भगवान श्री कपिल देव उपदेश दिँदै हुनुहुन्छ आफ्नी आमा देवहूतिलाई। प्रथम भगति सन्तन कर संग, दूसर रति मम कथा प्रसंग। यदि हजुर आफ्नो मनलाई बसमा गर्न चाहनुहुन्छ भने पहिलो भक्ति हो सन्त संग, सन्तको संग गर्न, सत्संग गर्नु। दोस्रो भक्ति भगवानको कथा सुन्नु अरे। यस प्रकार बिस्तारै बिस्तारै आफ्नो मनलाई हरिचरणमा लगाएर हामी भगवानलाई प्राप्त गर्न सकिन्छ। किनकि यो जो शरीर छ नि, पांच भौतिक शरीर छ। मनुष्य देह पांच तत्त्वले निर्मित हुन्छ, पृथ्वी, जल, तेज, वायु, आकाश। र यो पांच भौतिक शरीर जब यहाँ भित्रबाट आत्मा प्राण रूपी तत्त्व निक्लिसकेपछि यो शरीर मिट्टीमा मिल्छ, यो शरीर राख हुन्छ, खरानी हुन्छ। त्यसैले अहिले हजुरसँग टाइम छ, समय छ, यही समयलाई नै सदुपयोग गर्नुहोस्। यहाँ साफ भनिएको छ, भगवान कपिल देवजी उपदेश दिँदै हुनुहुन्छ, संसारमा आइसकेपछि कसैको प्रति पनि भेदभाव नगर्नु अरे। किन? किनकि यो चराचर जगतमा जन्म लिएका, प्रकट भएका जीव जन्तु मनुष्य सम्पूर्ण भगवानका सन्तान हो। हामी सबै भगवानका नै हौँ। केही समय पहिला हजुर कथा सुन्दै हुनुहुन्थ्यो, भगवान नारायणको नाभि कमलबाट ब्रह्माजीको प्राकट्य भयो, ब्रह्माजीको शरीरको दुई भागबाट मनु शतरूपाको प्राकट्य भयो, मनु शतरूपाले नै मानव सृष्टि गर्नुभयो। यसको अर्थ के हो? हामी सबै भगवानका सन्तान हौँ। प्यार से बोलो।
राधे राधे।
त्यसै कारण कसै कसैको त बानी हुन्छ, यदि मन नपरेको व्यक्ति सामने आयो, पासमा आएर बस्यो भने एकदमै रिस उठ्छ। हामी सुन्नको लागि त कथा आएका छौँ, कथा सुन्नको लागि आएका छौँ, तर मन नपर्नेवाला व्यक्ति आएर साइडमा बस्यो भने 3 घन्टा कथा होइन, त्यसको लागि रिस मनमा भरिन्छ। यो यहीँ किन आएर बसेको होला, पछाडि जग्गा मिलेन कि। 3 घन्टा केवल उसैको चिन्तन गरिन्छ। अगर यस प्रकार कथा सुनियो भने फल मिल्नेवाला छैन। प्यार से बोलो। बाबा भन्नुहुन्छ सबै व्यक्तिभित्र भगवान श्री राघव विराजमान हुनुहुन्छ। बाबा गोस्वामी तुलसीदास भन्नुहुन्छ, सिय राममय सब जग जानी। संसारमा भएका प्रत्येक मनुष्यभित्र त्यही भगवान श्री राम श्री सीताजी विराजमान हुनुहुन्छ। यो भावले सबैलाई प्रणाम गर्नुहोस्। यदि सबै व्यक्तिको भित्र भगवान हुनुहुन्छ, यो भाव हामीमा आयो भने कसैसँग रिस उठ्दैन। हजुरलाई सबैभन्दा मनपर्ने व्यक्तिभित्र पनि परमात्मा हुनुहुन्छ, सबैभन्दा मन नपर्नेवाला व्यक्तिको भित्र पनि भगवान नै हुनुहुन्छ। यो भावले सबैलाई प्रणाम गरौँ। कर्दमजी महाराज का पुत्र भगवान कपिल देवजी माता देवहूतिलाई यही नै उपदेश दिइराख्नु भएको छ। त्यसपछि सुन्दर सांख्य योग, अष्टाङ्ग योगको बारेमा उपदेश दिनुभयो, भक्तिको मर्मको बारेमा बताउनुभयो, जीवन र जगतको बारेमा उपदेश दिनुभयो। तत्पश्चात धेरै प्रकारका उपदेश दिइसकेपछि भगवान श्री कपिल देवजी आफ्नी आमालाई भन्नुहुन्छ, मैयाजी अब हजुर बसेर ध्यान गर्नुहोस्।
यात्राको तर्फ लाग्छु। माता देवहूति बसेर आसनमा बसेर ध्यान गर्नुहुन्छ र योगको माध्यमबाट आफ्नो शरीरलाई त्याग दिनुहुन्छ। यस प्रकार माता देवहूतिको परलोक गमन भयो। तत्पश्चात भगवान कपिलदेव यात्रा प्रारम्भ गर्नुहुन्छ। त्यसपछि सुखदेवजी महाराज भन्नुहुन्छ, राजन, अहिले मैले हजुरलाई मनु महाराजकी कन्या देवहूतिको प्रसंग सुनाए, अब बाँकी दुईवटी पुत्रीको बारेमा पनि सुनाउँछु। मनुस्तु सतरूपाया तिस्रः कन्याश्च जज्ञिरे आकुतिर्देवहूतिस्सा प्रसूतिरिति विश्रुता। मनु महाराज की अर्की कन्या आकुति देवी, जसको विवाह रुचि प्रजापतिको साथमा भयो, प्रसूति देवीको विवाह दक्ष प्रजापतिको साथमा भयो। दक्ष प्रजापतिको बारेमा त सबैलाई थाहा नै होला। दक्ष प्रजापतिका 16 कन्या थिए, 16 कन्या थिए। 16मा 13 धर्मलाई दियो, बाँकी 3 स्वाहा, स्वधा र सती। स्वाहा अग्निलाई दियो, स्वधा पितरोलाई प्रदान गरियो र सती भगवान शंकरलाई प्रदान गरियो। यहाँ राजा परीक्षितले सवाल गर्नुभयो, महाराज हजुरले त भन्नुभयो कि भगवान शंकर र सतीको विवाह भयो, तर मैले सुनेको भगवान शंकरसँग दक्ष प्रजापतिको द्वेष थियो रे। दक्ष प्रजापतिलाई भगवान शंकर मन पर्दैन थियो रे, अत्यन्त रिस गर्थ्यो रे, कसरी विवाह सम्भव भयो? त भगवान सुखदेवजी भन्दै हुनुहुन्छ, राजन, एक बार दक्ष प्रजापतिलाई प्रजापतिको पोस्ट मिल्यो, पद मिल्यो। प्रजापतिको नायक भइसकेपछि एउटा सभामा धेरैजना देवी देवता उपस्थित थिए। उस सभामा ब्रह्मा, विष्णु, महेश त्रिदेवता पनि उपस्थित हुनुहुन्थ्यो। र जब दक्ष प्रजापति आयो, समस्त देवी देवता उठेर स्वागत गरे, आसनबाट उठे। दक्ष प्रजापतिले चारैतिर आँखा घुमाएर हेर्दा ब्रह्माजी, भगवान शंकर र भगवान नारायण आसनबाट उठ्नु भएको रहेनछ। दक्ष प्रजापतिले विचार गर्दछ, सबैजना उठे तर त्रिदेव उठ्नु भएको छैन। ठिकै छ, ब्रह्माजी मेरो पिताजी हो, नारायण भगवान जगतको मालिक, तर यो शंकर दमाद भएर पनि, ज्वाइँ भएर पनि आसनबाट उठ्दैन। प्यार से बोलो, ज्वाइँ भएर पनि आसनमा बसिरहेका छन्, यो शोभा दिएन। अत्यन्त रिस उठ्यो रे। सज्जन वृन्द, जब व्यक्तिलाई राम्रो पद मिल्छ, उच्च स्थान मिल्छ, तब त्यो व्यक्तिभित्र अभिमान प्रवेश गर्छ। हजुरभित्र राम्रो गुण छ, हजुरको रूप सुन्दर छ, हजुर धनवान हुनुहुन्छ, हजुरमा कला छ, ट्यालेन्ट छ, हजुरसँग सब कुछ छ, तर पनि अभिमान आफूभित्र प्रवेश नगर्नुहोस्। यदि हजुरको मनमा अभिमानको लागि स्थान भयो भने हजुरको रूप, पद, धन बेकार हुन्छ। जतिसुकै ठुलो स्थानमा पुगे तापनि यदि अभिमान आयो भने त्यो अभिमानले व्यक्तिलाई तल गिराउँछ, लडाउँछ रे। त्यसै कारण जीवनमा कहिले पनि अभिमान नगर्नुहोस्। आज दक्ष प्रजापतिले भोलेनाथको अपमान गर्दैछ, किन गर्दैछ? किनकि यो भित्र अभिमान प्रवेश भइसक्यो। दक्ष प्रजापतिलाई ठुलो स्थान मिल्यो। बड अधिकार दक्ष जब पावा,
बड़ अधिकार दक्ष जब पावा,
अति अभिमानो हृदय तब आवा,
अति अभिमान
प्रजापतिलाई ठुलो अधिकार मिल्यो, त्यसै कारण ऊ भित्र अभिमान आयो। आज भोलेनाथको अपमान दक्ष प्रजापतिले गर्दैछन्। अरे ज्वाइँ भएर पनि आसनबाट उठेर मेरो स्वागत गरेनौ। विविध प्रकारले गाली दिए, धेरै प्रकारले सुनाए। भगवान शंकर शान्त स्वभावको, कर्पूर गौरम करुणावतारम, करुणाको अवतार। भगवान शंकर जब शान्त भएर बस्नुहुन्छ, यस्तो लाग्छ शान्त रसले नै अवतार धारण गरेर स्थिर भएर बसेको छ। भगवान शंकर आनन्दले राम नाम जप गर्दै बस्नु भएको छ। सज्जन वृन्द, जो व्यक्तिले आफ्नो जीवनमा भगवानको नामलाई साथमा राख्छ, हर समय भगवत नाम जप गर्छ नि, त्यो नाम जपले व्यक्तिलाई कन्ट्रोलमा राखेको हुन्छ, आवेशमा आउन दिँदैन। आज भगवान शंकरलाई यति गाली निन्दा सुन्दा सुन्दै पनि शान्तिको साथमा बस्नु भएको छ, किनकि मनमा भगवान रामजी विराजमान हुनुहुन्छ। त्यसपछि भगवान शंकर अति भइसकेपछि त्यहाँबाट चुपचाप उठेर आफ्नो कैलाश जानुभयो। भनिन्छ अति सर्वत्र वर्जयत, सहन गर्नु एक हदसम्म ठिक हुन्छ, तर जब अति हुन्छ नि त्यसपछि सहन पनि गर्न हुँदैन। र मेरो विचारमा यदि कसैले हजुरलाई गाली दिएको छ भने त्यहाँ केही पनि जवाब नदिनुहोस्। कसैले हजुरलाई खुब डाँट्दैछ, गाली दिँदैछ, त्यहाँबाट चुपचाप उठेर आफ्नो बाटो लाग्नुहोस्। त्यस्तो अगर हजुरले गर्नुभयो भने गाली गर्नेवाला व्यक्ति पनि कबसम्म गाली गर्छ, उसको आफ्नै मुख दुख्छ। प्यार से बोलो अनि ऊ आफै शान्त हुन्छ। त्यही भएर जवाब दिन पनि आवश्यक छैन। हजुरले बस आफूलाई कन्ट्रोलमा राख्नुहोस्। अच्छा, कथा समझमा आएको छ नि? पक्का? आनन्द कति आएको छ? तो एक बार जोर से बोलो ना, और मजाले बोल दो ना, फुल एनर्जी में बोलो ना जी।
राधे राधे।
भगवान शिवजी चुपचाप कैलाश जानुभयो, तर सती देवीलाई पनि त्यो कुरा बताउनु भएको छैन। तिम्रो पिताजीले मेरो अपमान गर्नुभयो, बताउनु भएन, चुपचाप बसिराख्नु भएको छ। र दक्ष प्रजापतिले विचार गर्दछन्, यो अपमान अलिक कम भयो, यो अपमान कम भयो, अझै धेरै अपमान गर्नुपर्छ। उसले एउटा विशाल यज्ञको आयोजन गर्यो र त्यो यज्ञमा समस्त देवी देवतालाई न्यौता पठायो, निमन्त्रण कार्ड पठायो। दक्ष प्रजापतिले समस्त देवी देवतालाई निमन्त्रण पत्र भेजे र पत्रमा लेखिएको थियो, आउँदाखेरि कैलाशको मार्गबाट आउनु, सुन्दर वस्त्र आभूषणद्वारा अलंकृत भएर आउनुहोस्। अब जब दक्ष प्रजापतिले सबैलाई निमन्त्रण गरे, त्यो समय आयो, त्यो दिन आयो, सबैजना कैलाशको मार्गबाट गाउँदै आफ्नो आभूषणको पायल, चुडिया, सोनेके आभूषण धारण गरेर आउँदैछन् र आभूषण पनि बजिरहेको छ, गाना पनि गाउँदै आइरहेका छन्। भित्र कैलाशमा भगवान शंकर र सतीदेवी विद्यमान विराजमान हुनुहुन्छ। सतीदेवीको कानमा आवाज आयो, कस्तो? सुर सुन्दरी करही कल गाना, सुर सुन्दरी करही कल गाना, गाउँदै गाउँदै आइरहेका छन्। जब सतीदेवीको कानमा आवाज आयो, मैया सतीदेवी बाहर गएर हेर्नुभयो र देवी देवतालाई देखेर प्रश्न गर्नुभयो, हजुरहरू कहाँ जाँदै हुनुहुन्छ? त्यसपछि सतीदेवीलाई देवीहरू भन्दछन्, हजुरको पिताको घरमा यज्ञ हुँदैछ, त्यहीबाट निमन्त्रण आएको थियो, स्वीकार गरेर जाँदैछौँ, हजुर कति बेला जाने? मैया सती भित्र गएर भगवानलाई भन्नुहुन्छ, प्रभु पिताजीको घरमा यज्ञ हुँदैछ, जानको लागि तयार हुनुहोस्। भगवान भन्नुहुन्छ, देवी त्यहाँबाट निमन्त्रण आएको छैन र जुन स्थानबाट जुन जग्गाबाट हजुरलाई बोलाइएको छैन त्यहाँ जानु उचित हुँदैन। या फिर हजुरलाई थाहा छ त्यो ठाउँमा गएर मेरो अपमान हुन्छ भने त्यहाँ जानु मूर्खता हो। विविध प्रकारले भोलेनाथले सतीदेवीलाई सम्झाउनु भयो, तर नारीहरूको जिदको अगाडि कसैको केही पनि लाग्दैन। यदि माता माइत जाने जिद गर्नुभयो भने पतिदेव चाहे जतिसुकै सम्झाउन्, जिद पुरा कसको हुन्छ? हजुरकै हुन्छ। प्यार से बोलो। विविध प्रकारले सम्झाइसकेपछि भोलेनाथ भन्नुहुन्छ, म जाँदै जाँदिन। तत्पश्चात अब मैयाले शब्दलाई परिवर्तन गर्नुभयो। प्रजापतेस्ते स्वसुरस्य साम्प्रतं निर्यापितो यज्ञमहोत्सवः किल वयं च तत्राभिसराम वामते यद्यर्थितामि विबुधा व्रजन्ति। केही समय पहिला मैया भन्दै हुन्थ्यो मेरो पिताको घरमा यज्ञ छ, भगवानले मना गर्नुभयो। त्यसपछि सती देवीले भन्दै हुनुहुन्छ प्रजापतेस्ते स्वसुरस्य साम्प्रतम, हजुरको आफ्नो ससुरजीको घरमा यज्ञ हुँदैछ। हुनसक्छ दामादहरू ससुराल जानको लागि तुरन्त तयार हुन्छन् हैन दसैँमा। अच्छा, ज्वाइँ साहब दसैँमा यदि टीका लाउन ससुराल जानको मिल्यो भने तुरन्त तयार हुन्छ है। मैले गलत बोले? सही बोले नि हैन? राम्रो लाग्यो? एक बार जोर से बोल दो ना, थोड़ा मस्ती में बोलो ना जी,
राधे राधे
मुस्कुरा करके बोल दो ना। एक बार अपने लिए जोरदार ताली बजाएं।
राधे राधे।
सती देवी विविध प्रकारले भगवान शंकरलाई मनाइराख्नु भएको छ, तर भगवानले सती देवीलाई नै सम्झाउनुहुन्छ जहाँबाट निमन्त्रण आएको छैन, न्यौता आएको छैन, त्यहाँ जान उचित हुँदैन। त्यसपछि मैया सतीले अत्यन्त जिद्दी गर्नुभयो। भगवान सम्झाउँदा सम्झाउँदै हार्नुभयो। भगवान भन्नुहुन्छ अब मैले रोक्नुसम्म रोकेँ, अब हजुरको आफ्नो इच्छा, जे मन लाग्छ गर्नुहोस्। त्यसपछि को आदेशलाई नमानेर पिताको घर जानुभयो। साथमा गणहरूलाई पनि भगवानले पठाइदिनु भयो। जाने बित्तिकै अरू जति दिदी बहिनीहरू हुनुहुन्थ्यो उहाँहरू हाँस्दै हुनुहुन्छ, तर आमाले प्रेमसँग गला मिल्नुभयो, माताजी प्यारसँग मिल्नुभयो, राम्रोसँग मायाले भेट्नुभयो। तर दिदी बहिनीहरू चाहिँ हाँसिरहेका छन्। यदि हजुर कसैको घरमा जानुभयो, कोही मन्द मन्द मुस्कानको साथमा यदि हजुरको स्वागत गर्छ भने सम्झो अच्छा सब राम्रो छ। परन्तु यदि हजुर कसैको घरमा गइसकेपछि कोही हजुरसँग कुरा गर्छ, हजुरको स्वागत गर्छ, केवल हाँसेर होइन, बहुत हाँसेर यदि स्वागत गर्छ भने सम्झो दाल में कुछ काला है। प्यार से बोलो।
राधे राधे।
कोही यति धेरै पनि मधुर हुनै सक्दैन। रियल व्यक्ति हुन्छ नि, आफ्नो स्वभाव देखाइहाल्छ, तर बनावटी गरेको व्यक्ति केवल सामने मुस्कुराउँछ। हजुर कसैको घर गएपछि कसैले हजुरलाई धेरै हाँसेर स्वागत गर्यो भने हजुर खुस नहुनुहोस्, प्यार से बोल दो ना। तत्पश्चात देवी सतीजी, सती मैया आमासँग भेटेर भित्र जानुभयो। सतीदेवी भन्नुहुन्छ, आमा म हजुरसँग पछि भेट्न आउँछु, पहिला यज्ञ दर्शन गरेर आउँछु। त्यसपछि सतीदेवी यज्ञशालातर्फ जानुभयो। यज्ञशालामा सम्पूर्ण देवी देवताको लागि यज्ञमा स्थान छ, भाग छ, तर केवल भोलेनाथको लागि कुनै स्थान राखिएको छैन, कुनै पनि भाग छैन। त्यसपछि आज सतीदेवीलाई अत्यन्त क्रोध आयो। सतीदेवी क्रोधमा लाल भएर पिता दक्षको तर्फ हेरेर दक्ष भन्छ, सती तिमी आयो, मैले त जानी जानी निमन्त्रण कार्ड नपठाएको, किनकि यदि मैले न्यौता पठाएको भए शङ्कर पनि साथमा आउँथ्यो। म चाहदिन थिएँ यो यज्ञमा शङ्करको आगमन, त्यसै कारणले मैले निमन्त्रण नपठाएको, तिमी आयौ राम्रो भयो। सतीदेवीलाई अत्यन्त क्रोध आयो, धिक्कार छ म तपाई जस्तो व्यक्तिको घरमा जन्म लिएँ। आज यदि यहाँबाट म कैलाश जान्छु भने भगवान शङ्करले मलाई हजुरकी छोरी दक्ष प्रजापतिकी पुत्री दाक्षायणी नामले पुकार्नुहुन्छ, जुन नाम म कहिले पनि सुन्न चाहन्न। तिमीबाट, तपाईबाट मिलेको शरीर, तपाईबाट मिलेको यो गोत्र मलाई स्वीकार छैन। आज देवी सतीले आफ्नो अंगुठाबाट योगाग्नि प्रकट गरेर त्यही नै आफ्नो शरीरलाई जलाएर भस्म गरिदिनु भयो, प्राणलाई त्यागिदिनु। त्यो समयमा सतीदेवीले भगवान शङ्करलाई प्रार्थना गर्दै हुनुहुन्छ। मर्ने बेलामा सती मैयाले भगवानसँग के वरदान माग्नुभयो? जन्ममा भगवान शङ्करको चरणको अनुराग प्रेम मलाई प्राप्त होस्। त्यही कारण भगवान शङ्करजीको पत्नीको रूपमा अग्ले जन्म, अर्को जन्म हिमाचल राजाको घरमा माता पार्वतीको रूपमा सतीदेवीले अवतार लिनुभयो। बोलो पार्वती मैयाको।
जय हो।
भागवतजीमा सती चरित्र बस यति नै छ, रामकथामा सती चरित्र पूर्ण छ। मैले सुनेको छु यहाँ रामकथा पनि हुनेवाला छ, पूर्ण सती चरित्र हजुरहरूले श्रवण पान गर्न पाउनुहुनेछ। प्यार से बोलो।
राधे राधे।
त्यसपछि उता कैलाशमा सती देवीको मृत्युको खबर जब पुग्यो, भगवान शङ्करलाई अत्यन्त क्रोध आयो, आफ्नो जटा निकालेर जमिनमा भगवानले पट्कनु भयो। त्यसपछि वीरभद्र प्रकट भए। प्रभु आदेश गर्नुहोस्, मैले के गरौँ? तत्पश्चात भगवान नाश गरिदिए, चारों ओर अपवित्रता फैलाए, सबैजना भागिरहेका छन्, दौडिरहेका छन्, हाहाकार मचिरहेको छ, बचाओ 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 आवाज चारों ओर गुन्जिरहेको छ। त्यसपछि दक्ष प्रजापतिको शिरलाई कपडाको भाँती निचोडेर अग्नि मण्डपमा हालिदियो। त्यसपछि सबैजना भागिरहेका छन्, दक्ष प्रजापतिको शरीर जमिनमा लड्यो। तत्पश्चात श्री सुखदेवजी महाराज भन्दै हुनुहुन्छ, राज म क्षमा गर्दिन, यदि भगवान शङ्करले क्षमा गर्नुभयो भने माफ पाउँछौ। प्यार से बोलो।
राधे राधे।
अब सबैजना कैलाशतर्फ जानुहुन्छ र भगवान शङ्करको कैलाश धाममा पुगेर प्रार्थना गर्न थाले, प्रभु एक बार आएर कृपा गर्नुहोस् र दक्ष प्रजापतिलाई बचाउनुहोस्, जीवित गर्नुहोस्। सबैले प्रार्थना गरे। तत्पश्चात दक्ष प्रजापतिलाई रक्षा गर्नको लागि भगवान शङ्कर कैलाशबाट आउनुभयो। भूत भावन भोलेनाथको
जय हो।
डमरू वाले बाबा तुमको आना होगा, डम डम डमरू बजाना